नदी किनाराका झुपडीहरू भत्किएपछि ओत लाग्न आइपुगेका यी आश्रयस्थलहरू अब 5 दिनमा खाली गरिसक्नुपर्नेछ। काठमाडौँ, भक्तपुर र काभ्रेका 7वटा होल्डिङ सेन्टरमा गुम्सिएका सयौं सुकुम्बासीका सपनाहरू फेरि एकपटक अनिश्चिततामा परेका छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले तत्काल 25,000 रुपैयाँ राहत र 3 महिनासम्म मासिक 15,000 रुपैयाँ घरभाडा दिने गरी शिविर खाली गर्न सूचना जारी गरेको छ।
होल्डिङ सेन्टरको परिवारहरूले स्वतःस्फूर्त रूपमा निवेदन दिइसकेको अवस्था छ। 5 दिनभित्रमा हटाउने भन्दा पनि 2-3 दिन त हामी कन्सिडर गर्ने अवस्था पनि हुन्छ।
तर 3 महिनापछिको भविष्य के? यो प्रश्नले शिविरभित्रका परिवारलाई पिरोल्न थालेको छ। सरकारले नीति र नियमका कुरा गरिरहँदा जमिनको सतहमा बस्नेहरूलाई भने असारको यो महिनामा ओत लाग्ने ठाउँ खोज्नै धौधौ परेको गुनासो छ।
सूचना आएको छ, अब सरेर जाने कहाँ, बस्ने ठाउँको व्यवस्थित गरेर हामी बास बस्थ्यौँ, बास बस्ने ठाउँको बिचल्ली छ।
यो सरकारले राम्रोसँग व्यवस्था गरिदिनु पर्यो। त्यो त 25 हामीले पुग्ने पनि होइन।
5 दिनभित्रै सामान बोकेर कहाँ जाने भन्ने पिरोलकै बीच उनीहरू सरकारले दिएको निर्देशन भने खुसीका साथ पालना गर्ने बताइरहेका छन्।
हामीलाई होल्डिङ सेन्टरबाट निकाल्नुभन्दा अगाडि चाहिँ हामीलाई जग्गा दिए, उपलब्ध गराइदिए हुने थियो भन्ने चाहिँ हामी भन्छौँ सरकारहरूलाई।
बजारमा आकाशिएको महँगी र सुकुम्बासी भन्ने बित्तिकै कोठा दिन हिचकिचाउने सामाजिक दृष्टिकोणका कारण पनि उनीहरू थप प्रताडित छन्।
10,000को कोठा लिनुलाई 6,000 पहिल्यै दिनु पर्यो, एडभान्स दिनु पर्यो, 4,000 रुपियाँ बाँकी भयो, महिना मरेपछि दिए हुन्छ भन्छन्। त्यो एक महिनाको मात्रै भाडा दिने कि फेरि अर्को महिना त्यो दिने हो कि?
मासिक 15,000ले काठमाडौँ उपत्यकामा एक सानो ओडार पाउन पनि मुस्किल रहेको उनीहरूको गुनासो छ। विकास र सभ्यताका नाममा नदी किनार त खाली गरियो, तर ती किनारमा वर्षौंदेखि आश्रित नागरिकको दीर्घकालीन व्यवस्थापनमा भने राज्य सधैँ चुकेको देखिन्छ। सरकारले दिएको 5 दिने हदम्याद सकिन अब धेरै दिन बाँकी छैन।
पक्कै पनि यो सुकुम्बासी समस्या स्थायी रूपमा समाधान हुन्छ भन्नेमा सुकुम्बासीहरू पनि विश्वस्त भएका छन्। यस विषयमा अझ सम्बन्धित निकायको गहन ध्यान पुग्न जरुरी छ। अन्जिर सिंह विक, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।